नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म सञ्चिता श्रेष्ठ। आज वर्ल्ड न्युजमा हमास बन्धक छाड्न तयार, अमेरिकी राष्ट्रपतिलाई अदालतको झट्का, जन्मसिद्ध नागरिकता रोक्न नसक्ने, माडागास्कर र मोरक्कोका जेनजीहरू अझै आन्दोलित, ट्युनिसियाली राष्ट्रपति विरुद्ध स्ट्याटस लेख्दा मृत्युदण्ड सहित रुसी ड्रोन आक्रमणमा 13,000 सुँगुर मारिएको तथा एआईको सीईओ अर्बपति बनेको लगायतका खबरहरू आज हामीसँग रहेको छ। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्सहरू। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको अन्तिम चेतावनीपछि प्यालेस्टिनी विद्रोही समूह हमास इजरायलबाट बन्धक बनाएर बाँकी सबैलाई रिहा गर्न तयार। नेपालका विपिनको पनि रिहाई हुने अपेक्षा। इजरायली नौसेना गाजामा मानवीय सहायता रोकेपछि इटालीमा आम हडताल। राष्ट्रपति विरुद्ध अपमानजनक टिप्पणी गरेको भन्दै एक ट्युनिसियाली ज्यालादार मजदुरलाई मृत्युदण्डको सजाय। अफ्रिकी देश माडागास्करका जेनजीहरूको माग बमोजिम राष्ट्रपतिले पदबाट राजीनामा दिन अस्वीकार। मोरक्कोका विभिन्न नेपालमा जस्तै जेनजीहरूको प्रदर्शन। ट्रम्प प्रशासनले देशमा अवैध वा अस्थायी रूपमा बसोबास गरिरहेका मानिसबाट जन्मिएका बालबालिकाको नागरिकता रोक्न नसक्ने संघीय अदालतको फैसला। समयमा बजेट पास हुन नसक्दा अमेरिकामा करिब 7.5 लाख सरकारी कर्मचारीहरूलाई बिदामा पठाइयो। र पर्प्लेक्सिटी एआईका सीईओ अरविन्द श्रीनिवास 31 वर्षकै उमेरमा भारतका सबैभन्दा कान्छा अर्बपति बने। युक्रेनको उत्तर पूर्वमा रहेका एउटा खेतमा भएको रुसी ड्रोन आक्रमण पछिको आगलागीमा 13,000 सुँगुर मारिए। वर्ल्ड न्युजको सुरुमा हमास बन्धक छाड्न सहमत भएको सुखद खबर। प्यालेस्टिनी विद्रोही समूह हमास इजरायलबाट बन्धक बनाएर रिहा गर्न बाँकी सबैलाई रिहा गर्न तयार भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायल अमेरिका बीच भएको गाजा शान्ति सहमति पालना गर्न दिएको समय सीमाको अन्तिम क्षणमा हमासले बाँकी बन्धक रिहा गर्न तयार रहेको जनाएको हो। तर हमासले इजरायल अमेरिका बीच भएको गाजा शान्ति सहमतिका केही बुँदामा संशोधन हुनुपर्ने बताएको बीबीसीले जनाएको छ। हमासले बन्धकको रिहा गर्ने घोषणा गरेपछि अमेरिकी राष्ट्रपति ट्रम्पले गाजामा आक्रमण रोक्न इजरायललाई आग्रह गरेका हुन्। सामाजिक सञ्जालमा लेखेर ट्रम्पले हमास सहमतिको बाटोमा आएको र यसबाट गाजामा शान्ति स्थापना हुने मार्ग खुलेको भन्दै आक्रमण रोक्न इजरायललाई आग्रह गरेका छन्। यस्तै इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले गाजा सहित मध्यपूर्वमा शान्तिका लागि अमेरिकी राष्ट्रपति ट्रम्पको योजनामा मिलेर काम गर्न तयार रहेको बताएका छन्। नेपाली युवा विपिन जोशी सहित 47 जनालाई हमासले बन्धक बनाएको छ, जसमा 20 जना मात्रै सकुशल रहेको विश्वास गरिएको छ। यसमा नेपाली नागरिक विपिन जोशी समेत रहेका छन्। हमासको विज्ञप्ति पछिको एउटा भिडियो सम्बोधनमा राष्ट्रपति ट्रम्पले यो प्रगतिलाई अभूतपूर्व भएको टिप्पणी गरेका छन्। उनले आफ्नो ट्रुथ सोशल प्लेटफर्मको एक पोस्टमा इजरायललाई गाजामा बमबारी तुरुन्तै रोक्न आग्रह गरेका छन्। यो ठूलो दिन हो, यसको कस्तो नतिजा निस्कन्छ हामी हेर्छौं। हामीले अन्तिम कुरा ठोस रूपमा तय गर्नुपर्छ, उनले लेखेका छन्। धेरै महत्त्वपूर्ण कुरा के छ भने बन्धकका आमा बुबा तिनीहरू घर फर्केर आउने दिनको प्रतीक्षामा छन्। ट्रम्पले गाजामा बमबारी तुरुन्तै रोक्न आग्रह गरे लगतै इजरायली सेनाले गाजा जित्ने अभियानमा जारी राखेको अपरेसनलाई न्यूनीकरण गर्न थालेको छ। इजरायलको सैनिक रेडियोका अनुसार त्यहाँको सरकारले गाजामा युद्ध रोक्न इजरायली सेनालाई आदेश दिएको छ। इजरायलले गाजामा घातक बमबारीबाट शुक्रबार गाजा पट्टीभर कम्तीमा 72 प्यालेस्टिनीहरूको मृत्यु भएको थियो। अक्टोबर 2023 देखि इजरायलले गाजामा चलाएको युद्धमा कम्तीमा 66,288 मानिसको मृत्यु भई 1,69,165 घाइते भएका छन्। 7 अक्टोबर 2023 का दिन इजरायलमा भएको आक्रमणमा कुल 1,139 मानिसको मृत्यु भएको थियो भने करिब 200 बन्धक बनाइएका थिए। यसअघि ट्रम्पले शुक्रबार ट्रुथ सोशल मार्फत हमास आइतबार वासिङटन डीसी समयअनुसार साँझ 6 बजेसम्म सम्झौतामा पुग्नै पर्ने बताएका थिए। ट्रम्पको योजना अनुसार इजरायल हमास युद्ध तुरुन्तै अन्त्य हुनुपर्नेछ। थुनामा रहेका सयौं गाजावासी छाडेको बदलामा 72 घण्टाभित्रमा हमासले इजरायली बन्धकहरूको रिहाई गर्नुपर्नेछ। अरब देश र टर्कीले हमासलाई यो प्रस्ताव स्वीकार गर्न दबाब दिइरहेको विश्वास गरिएको छ। उता इजरायली नौसेनाले गाजा जाने ग्लोबल समुद्र फ्लोटिला कब्जा गरेको छ। गाजाबाट केही टाढा रहेको बाहेक सबै सहायता जहाजहरू भूमध्य सागरमा रोकिएका छन्। यसले कुनै पनि जहाज सक्रिय लडाई क्षेत्रमा प्रवेश गर्न वा इजरायलको कानुनी नौसेना नाकाबन्दी तोड्न सफल भएको छैन। परराष्ट्र मन्त्रालयले अन्तिम जहाज नजिक पुगेमा थप कारवाही गर्ने चेतावनी दिएको छ। सबै यात्रुहरूको अवस्था राम्रो छ।
उता इजरायली नौसेनाले गाजामा मानवीय सहायता बोकेको अन्तर्राष्ट्रिय फ्लेटिलालाई रोकेपछि इटालीभर लाखौं मानिसहरूले राष्ट्रव्यापी आम हडताल गरेका छन्। CGIL र USB trade युनियनहरू सहित धेरै समूहहरूले आह्वान गरेको हडतालले सार्वजनिक र निजी दुवै क्षेत्रलाई अवरुद्ध पारेको थियो। रोम, मिलान, जोनोवा, क्याटनिया र नेपल्स लगायतका प्रमुख सहरहरूमा यातायात सेवाहरू प्रभावित भए। स्वास्थ्यकर्मी, निजामती कर्मचारी, शिक्षक, विश्वविद्यालय कर्मचारी र पत्रकारहरू, राज्य प्रसारकका कर्मचारीहरू सहित पनि वाकआउटमा सामेल भए। CGIL युनियनको क्षेत्रीय शाखाले इमिलिया रोमाग्रा क्षेत्रमा ग्लोबल समुद्र फ्लोटिलाको नाकाबन्दीको विरोध गर्न र गाजामा नरसंहार अन्त्य गर्न र नेतान्याहु सरकारले प्यालेस्टिनी जनताको मेटाउने आह्वान गर्न 2 लाख भन्दा बढी मानिसहरूले प्रदर्शन गरेका हुन्। 40 भन्दा बढी देशका लगभग 500 कार्यकर्ताहरू बोकेको लगभग 50 नागरिक जहाजहरूको काफिला ग्लोबल समुद्र फ्लोटिलामा सवारहरू मध्ये लगभग 40 जना इटालियनहरू थिए। अब ट्युनिसियाली नागरिकलाई मृत्युदण्डको सजाय सम्बन्धी खबर। एक ट्युनिसियाली नागरिकलाई राष्ट्रपति विरुद्ध अपमानजनक टिप्पणी गरेको भन्दै मृत्युदण्डको सजाय सुनाइएको छ। समाचार संस्था रोइटर्सका अनुसार उनीमाथि सामाजिक सञ्जाल मार्फत राज्य सुरक्षामाथि आक्रमण गरेको अभियोगमा मृत्युदण्डको सजाय सुनाइएको छ। ट्युनिसियन लिग फर ह्युमन राइट्सका अध्यक्ष र उनका वकिलले शुक्रबार दिएको जानकारी अनुसार यो फैसलालाई अचम्म लाग्दो भनिएको छ। राष्ट्रपति कैस सईदले सन् 2021मा लगभग सबै अधिकार आफ्नो हातमा लिएपछि अभिव्यक्ति स्वतन्त्रतामाथि कडाई हुँदै गएको छ। मृत्युदण्ड पाउने व्यक्ति 56 वर्षीय दैनिक ज्यालादार मजदुर साबेर चौचाने हुन्। उनका वकिल उसामा बुथाल्जाले रोइटर्सलाई बताए अनुसार उनी सामान्य नागरिक हुन्। औपचारिक शिक्षा कम भएका उनले पक्राउ पर्नु अघि केवल राष्ट्रपति विरुद्ध आलोचनात्मक पोस्ट लेख्दै आएका थिए। नावेउल अदालतका न्यायाधीशले फेसबुक पोस्टका कारण उनलाई मृत्युदण्ड सुनाए। यो चकित पार्ने र अभूतपूर्व फैसला हो। बुथाल्जाले भने फैसला विरुद्ध पुनरावेदन गरिएको छ। त्यहाँको न्याय मन्त्रालयले यसबारे तत्काल कुनै प्रतिक्रिया दिएको छैन। साबेरका भाइ जमाल चौचानेले रोइटर्सलाई टेलिफोनमा भने, हामी गरिबीले पीडित परिवार हौं। अब गरिबीसँगै दमन र अन्याय पनि थपिएको छ। फैसला सार्वजनिक हुनासाथ सामाजिक सञ्जालमा कार्यकर्ता र साधारण ट्युनिसियाली बीच आलोचना र व्यङ्ग्यको लहर फैलिएको छ। धेरैले यसलाई राष्ट्रपति सहितका आलोचकहरूलाई डराउन खोजिएको कदम भन्दै यस्ता कठोर निर्णयहरूले अभिव्यक्ति स्वतन्त्रता अझै दबाउने र राजनीतिक तनाव बढाउने चेतावनी दिएका छन्। सईदले निर्वाचित संसद विघटन गरी अध्यादेशद्वारा शासन गर्न थाले यता न्यायपालिकाको स्वतन्त्रता कमजोर भएको भन्दै अधिकारकर्मीहरूले आलोचना गर्दै आएका छन्। विपक्षी दलहरूले सैयदको कदमलाई कु भनेका छन्। राष्ट्रपतिले देशद्रोही भनेका अधिकांश विपक्षी नेताहरू अहिले विभिन्न मुद्दामा जेलमा रहेका छन्। अब वर्ल्ड न्युजमा जेनजीहरूको प्रदर्शनको खबर। अफ्रिकी देश माडागास्करका जेनजीहरूको सरकार विरोधी आन्दोलन जारी रहँदा राष्ट्रपतिले पदबाट राजीनामा दिन अस्वीकार गरेका छन्। माडागास्करका राष्ट्रपति एन्ड्री राजोएलिनाले राष्ट्रव्यापी युवा नेतृत्वको आन्दोलनले गरेको राजीनामाको मागलाई बेवास्ता गर्दै यसलाई आफ्ना प्रतिद्वन्दीहरूले प्रेरित गरेको सैन्य विद्रोहको षड्यन्त्र भनेका छन्। जेनजी भनेर चिनिने आन्दोलनले पानी, बिजुली लगायत आधारभूत सेवाहरू उपलब्ध गराउन राष्ट्रपतिको असफलताको आरोप लगाउँदै उनको राजीनामा माग गरेको हो। यो आन्दोलनको दैनिक जस्तै भइरहेका प्रदर्शनहरूमा रणनीतिक विरामपछि शुक्रबार प्रदर्शनकारीहरू पुनः राजधानी अन्टानारिभोको सडकहरूमा उत्रिएका थिए। संयुक्त राष्ट्रसंघका अनुसार सेप्टेम्बर 25मा विरोध प्रदर्शन सुरु भएपछि कम्तीमा 22 जनाको मृत्यु भइसकेको छ। रियल टिभी माडागास्करले देखाएको दृश्य अनुसार शुक्रबार पनि प्रहरीले राजधानीमा प्रदर्शनकारीहरूलाई तित्तर बित्तर पार्न अश्रु ग्यास प्रहार गरेको थियो। राजोएलिनाले आफ्नो फेसबुक पेज मार्फत प्रसारित एक सम्बोधनमा भने, राष्ट्रको विनाशबाट कसैलाई फाइदा हुँदैन, म यहाँ छु, सुन्न तयार छु, सहयोगको हात बढाउन तयार छु र माडागास्करमा समाधान ल्याउन प्रतिबद्ध छु। तर उनले कुनै प्रमाण नदिई केही राजनीतिज्ञहरूले विरोधको फाइदा उठाउने षड्यन्त्र गरिरहेको दावी गरे। जेनजी आन्दोलनले राजोएलिनाको भाषणलाई आधारहीन भन्दै अस्वीकार गरेको छ। 24 घण्टाभित्र आफ्ना मागहरूको सकारात्मक जवाफ नआए सबै आवश्यक कदम।
चाल्ने चेतावनी दिएको छ। यस्तै मोरक्कोका विभिन्न सहरहरूमा युवाहरूको नेतृत्वमा भइरहेको सरकार विरोधी आन्दोलन लगातार बढ्दै गएको छ। अघिल्लो रात सुरक्षाकर्मीहरूले गोली चलाउँदा 3 जनाको मृत्यु भएपछि थप हिंसाको डर भए पनि बिहिबार साँझ देशका कम्तीमा एक दर्जन सहरमा विरोध प्रदर्शन निरन्तर जारी रह्यो। प्रदर्शनकारीहरूले विशेष गरी उच्चस्तरीय विद्यालय र गुणस्तरीय अस्पतालहरूको माग अघि सारेका छन्। धेरैले प्रधानमन्त्री अजिज अखात्रोचलाई राजीनामा दिन आह्वान गरेका छन्। राजधानी रबातदेखि व्यापारिक सहर कासाब्लान्कासम्म ठूलो संख्यामा युवाहरू सडकमा उत्रिएका छन्। प्रदर्शन शान्तिपूर्ण रूपमा सुरु भए पनि केही ठाउँमा हिंसात्मक घटनामा परिणत भएका छन्। बुधबार मात्रै बैंकहरू लुटिएका, कारहरू जलाइएका र सार्वजनिक सम्पत्ति नष्ट गरिएका थिए। त्यसक्रममा प्रहरीले गोली चलाउँदा 3 जनाको मृत्यु भएको थियो। मोरक्कोमा राजा मोहम्मद छैठौं सर्वोच्च शासक भए पनि प्रदर्शनकारीहरूको असन्तोष प्राय सरकारतर्फ नै केन्द्रित हुँदै आएको छ। यस्तै मोरक्कोका विभिन्न सहरहरूमा युवाहरूको नेतृत्वमा भइरहेको सरकार विरोधी आन्दोलन लगातार बढ्दै गएको छ। अघिल्लो रात सुरक्षाकर्मीले गोली चलाउँदा 3 जनाको मृत्यु भएपछि थप हिंसाको डर भए पनि बिहिबार साँझ देशका कम्तीमा एक दर्जन सहरमा विरोध प्रदर्शन निरन्तर जारी रह्यो। प्रदर्शनकारीहरूले विशेष गरी उच्चस्तरीय विद्यालय र गुणस्तरीय अस्पतालहरूको माग अघि सारेका छन्। धेरैले प्रधानमन्त्री अजिज अखानोचलाई राजीनामा दिन आह्वान गरेका छन्। राजधानी रबातदेखि व्यापारिक सहर कासाब्लान्कासम्म ठूलो संख्यामा युवाहरू सडकमा उत्रिएका छन्। प्रदर्शन शान्तिपूर्ण रूपमा सुरु भए पनि केही ठाउँमा हिंसात्मक घटनामा परिणत भएका छन्। बुधबार मात्रै बैंकहरू लुटिएका, कारहरू जलाइएका र सार्वजनिक सम्पत्ति नष्ट गरिएका थिए। त्यसक्रममा प्रहरीले गोली चलाउँदा 3 जनाको मृत्यु भएको थियो। मोरक्कोमा राजा मोहम्मद छैठौं सर्वोच्च शासक भए पनि प्रदर्शनकारीहरूको असन्तोष प्राय सरकारतर्फ नै केन्द्रित हुँदै आएको छ। बिहिबारको प्रदर्शनमा सहभागी सयौं युवाले जनताले अखानोचलाई हटाउन चाहन्छन् र सरकारलाई हटाउ भन्ने नारा लगाउँदै राजालाई हस्तक्षेप गर्न आग्रह गरेका थिए। प्रधानमन्त्री अजिज अखानोचले पहिलो पटक सार्वजनिक प्रतिक्रिया दिँदै मृतकहरूको निधनमा शोक व्यक्त गरेका छन्। उनले सुरक्षाकर्मीले कानून र व्यवस्था कायम गर्न गरेको प्रयासको प्रशंसा गर्दै सरकार संवाद मार्फत समाधान खोज्न इच्छुक रहेको संकेत गरे। गृह मन्त्रालयका अनुसार तटीय सहर अगादिर नजिकैको लेकलिया भन्ने सानो सहरमा सुरक्षाकर्मी र प्रदर्शनकारी बीचको भीषण झडप हुँदा 3 युवाको मृत्यु भयो। जेनजी 212 नामक नेतृत्वविहीन आन्दोलनले यी प्रदर्शनहरू आयोजना गरेको हो। इन्टरनेट र सामाजिक सञ्जालको सक्रिय प्रयोग गर्ने युवाहरूको यो समूह हालसम्म मोरक्कोमा देखिएको सबैभन्दा ठूलो युवा आन्दोलन बनेको छ। प्रदर्शनकारीहरूले दैनिक जनताका माग, आवश्यक स्वास्थ्य र शिक्षा सेवामा भएको कमीलाई भ्रष्टाचारसँग जोड्दै आलोचना गरेका छन्। उनीहरूले सन् 2030 को विश्वकप आयोजनाका लागि अरबौं डलर खर्च भइरहे पनि विद्यालय र अस्पतालहरू अभावग्रस्त अवस्थामा रहेको आरोप लगाएका छन्। स्वास्थ्य सेवा पहिले, हामीलाई विश्वकप चाहिँदैन भन्ने नारा सडकमा सबैभन्दा लोकप्रिय बनेको छ। मोरक्को द्रुत विकासतर्फ अघि बढिरहेको भए पनि समाजमा गहिरो असमानता रहेको तथ्य प्रदर्शनहरूले उजागर गरेका छन्। ग्रामीण क्षेत्रमा शिक्षा र स्वास्थ्य सुविधाको अवस्था निकै कमजोर छ। रोजगारीको अवसर न्यून छ र यही कारण युवाहरू आक्रोशित भएका छन्। प्रदर्शनमा देशैभर 1000 भन्दा बढी व्यक्ति पक्राउ परेका छन्। मानव अधिकार संस्थाहरूका अनुसार पक्राउ परेका मध्ये धेरैजना नाबालिग छन्। केहीलाई सादा पोसाकमा आएका सुरक्षाकर्मीहरूले प्रत्यक्ष टेलिभिजन अन्तर्वार्ताका क्रममा समेत नियन्त्रणमा लिएको देखिएको छ। प्रदर्शनका आयोजकहरूले बारम्बार आन्दोलनलाई शान्तिपूर्ण राख्न आग्रह गरे पनि कतिपय सहरमा स्थिति नियन्त्रण बाहिर गएको छ। डिस्कर्ड मार्फत जारी एक सन्देशमा आयोजकहरूले दमनकारी सुरक्षा दृष्टिकोणको निन्दा गर्दै प्रदर्शनकारीलाई संयमित रहन अपिल गरेका थिए। तर विभिन्न सहरका प्रत्यक्षदर्शीहरूले दिएको विवरणका अनुसार धेरै स्थानमा प्रदर्शनकारीहरूले ढुङ्गामुढा गरे, गाडीमा आगो लगाए र सरकारी भवनहरूमा तोडफोड गरे। विशेषज्ञहरूले मोरक्को यो आन्दोलनलाई नेपाल, केन्या र मेडागास्कर जस्ता मुलुकहरूमा हालै देखिएका युवा निर्देशित आन्दोलनसँग तुलना गरेका छन्। यी सबै आन्दोलनहरूको केन्द्रमा भ्रष्टाचार विरुद्धको असन्तोष, असमानता र आधारभूत सेवाप्रतिको माग रहेको देखिन्छ। पाकिस्तानमा पनि प्रदर्शन जारी छ। पाकिस्तान नियन्त्रित कश्मीरमा भइरहेको विरोध प्रदर्शनलाई अन्त्य गर्न शुक्रबार उच्चस्तरीय सरकारी प्रतिनिधि मण्डल र प्रदर्शनकारी नेताहरूको दोस्रो चरणको वार्ता असफल भएको छ। तर वार्ता जारी राख्ने सहमति भएको छ। यी प्रदर्शनहरूमा अहिलेसम्म 10 जना भन्दा बढीको मृत्यु भएको छ।
सयौं घाइते भएका छन्। यसमा पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले प्रदर्शनकारीहरूको मागको शान्तिपूर्ण समाधान निकाल्न मन्त्री र अन्य नेताहरूको टोलीलाई मुजफ्फराबाद पठाएका थिए। अहिलेसम्म कम्तीमा 6 नागरिक र 3 प्रहरी मारिएका छन्। करिब 172 प्रहरी र 50 नागरिक घाइते भएको बताइएको छ। यो समितिले जम्मू कश्मीर संयुक्त अवामी एक्सन कमिटिका प्रतिनिधिहरूसँग वार्ता गरिरहेको छ, जसले त्यहाँको जनआन्दोलनको नेतृत्व गरिरहेको छ। पहिलो चरणको वार्तामा प्रतिनिधि मण्डलका नेता तथा पूर्व प्रधानमन्त्री राजा परवेज अशरफले जम्मू कश्मीर संयुक्त अवामी एक्सन कमिटिका नेताहरू र व्यापारी प्रतिनिधिहरूसँग छलफल गरेका थिए। संसदीय मामिला मन्त्री तारिक फजल चौधरीले सार्वजनिक हितमा अधिकांश मागहरू स्वीकार गरिएको बताए। बाँकी केही माग पूरा गर्न संवैधानिक संशोधन आवश्यक भएको र यसबारेमा वार्ता जारी रहेको उनले जानकारी दिए। उनले हिंसा कुनै समस्याको समाधान नभएको भन्दै एक्सन कमिटिले सबै मुद्दाहरूको समाधान शान्तिपूर्ण वार्ताबाट हुने आशा व्यक्त गरे। जम्मू कश्मीर संयुक्त अवामी एक्सन कमिटिका नेता शौकत नवाज मीरका अनुसार पीओजेके का जनताका मुख्य मागहरूमा 12 शरणार्थी सीट खारेज गर्ने, भिआइपी र सम्भ्रान्त वर्गलाई दिइने विशेष सुविधा बन्द गर्ने, 2019 को उच्च अदालतको निर्णय लागू गर्ने र हेल्थ कार्ड योजना लागू गर्ने समावेश छन्। यसका अतिरिक्त आन्दोलनकारीले मुजफ्फराबाद, धीरकोट र अन्य क्षेत्रमा मारिएका निर्दोष प्रदर्शनकारीहरूको हत्याका दोषीहरूलाई पक्राउ गरी सजाय दिनुपर्ने माग गरेका छन्। अब अमेरिकातर्फ लागौं। अमेरिकाको बोस्टन स्थित एक संघीय पुनरावेदन अदालतले ट्रम्प प्रशासनले देशमा अवैध वा अस्थायी रूपमा बसोबास गरिरहेका मानिसबाट जन्मिएका बालबालिकाको नागरिकता रोक्न नसक्ने फैसला गरेको छ। यो फैसला राष्ट्रपतिको जन्मसिद्ध नागरिकता सम्बन्धी आदेश विरुद्ध कानूनी हारको श्रृङ्खलामा थपिएको हो। अमेरिकी सर्किट कोर्ट अफ अपिल्सको 3 सदस्यीय न्यायाधीशको इजलास राष्ट्रपतिको जन्मसिद्ध नागरिकताको आदेशलाई रोक्ने पाँचौं संघीय अदालत बनेको छ। अदालतले संविधानको चौथो संशोधनको नागरिकता खण्ड अन्तर्गत आदेशमा उल्लेखित बालबालिका जन्मसिद्ध नागरिकताको हकदार हुने वादीहरूको दावी सफल हुने निष्कर्ष निकालेको छ। इजलासले तल्लो अदालतहरूको प्रारम्भिक आदेशलाई सदर गरेको हो। राष्ट्रपतिले जनवरीमा पदभार ग्रहण गर्ने दिन हस्ताक्षर गरेको यो आदेशले अमेरिकामा अवैध वा अस्थायी रूपमा बसोबास गर्ने मानिसहरूबाट जन्मेका शिशुहरूको स्वतः प्राप्त गर्ने नागरिकता रोक्ने प्रयास गरेको थियो। अमेरिकी संविधानको 14औं संशोधनको नागरिकता खण्ड अनुसार राष्ट्रपतिले नागरिकता रोक्न खोजेका सबै बालबालिकाले जन्मसिद्ध नागरिकता पाउने अधिकार राख्छन् भन्ने निष्कर्ष अदालतले निकालेको छ। राष्ट्रपतिको आदेशलाई चुनौती दिने लगभग 20वटा राज्यमध्ये एक क्यालिफोर्नियाका महान्यायाधिवक्ता रब वोन्टाले यस फैसलाको स्वागत गरेका छन्। समयमा बजेट पास हुन नसक्दा सरकारी कामकाज बन्द, गभर्नमेन्ट सटडाउन भएका कारण अमेरिकामा करिब 7.5 लाख सरकारी कर्मचारीहरूलाई बिदामा पठाइएको छ। तीमध्ये 3 लाखसम्मको फजनी छुट्टी वा नोकरी कटौती हुन सक्ने बताइएको छ। यद्यपि ट्रम्पको महत्वाकांक्षी एजेन्डा मानिसहरूलाई देशबाट फिर्ता पठाउने कार्यक्रममा अझै तीव्रता आउन सक्ने बताइएको छ। कृषि विभाग, श्रम विभाग, पशु चिकित्सा विभाग, लाइब्रेरी अफ कंग्रेस, सर्वोच्च अदालत, संघीय अदालत, अमेरिकी बोटानिकल गार्डन, पर्यावरण संरक्षण एजेन्सी र राष्ट्रिय स्वास्थ्य संस्थान जस्ता धेरै संस्थान र विभागका कार्यालयहरू बन्द भएका छन्। बुधबार फन्डिङ बिलमा दोस्रो पटक मतदान भएको थियो। यसमा समर्थनमा 55 र विरोधमा 45 मत परे, तर यसलाई पास गराउन 60 मत आवश्यक थियो। यसअघि मंगलबार भएको मतदानमा पनि बिल पास हुन सकेको थिएन, जसपछि अमेरिकामा सटडाउन लागू भएको हो। बुधबार राति डेमोक्र्याट्सको फन्डिङ बिलमाथि पनि मतदान भयो, जसमा उनीहरूले स्वास्थ्य सेवा सम्बन्धी मागहरू समावेश गर्न चाहेका थिए, तर यसमा पक्षमा 46 र विरोधमा 53 मत परे। त्यो बिल पनि असफल भयो। त्यसपछि सिनेटलाई 2 दिनका लागि स्थगित गरिएको छ र अब शुक्रबार फेरि मतदान गरिनेछ। 100 सदस्य सिनेटमा मतदान शुक्रबार हुनेछ। यीमध्ये 53 रिपब्लिकन र 2 स्वतन्त्र सांसद छन्। यस्तो अवस्थामा बिल पास गर्न 47 मध्ये धेरै जसो डेमोक्र्याटहरूको समर्थन आवश्यक छ। राष्ट्रपति ट्रम्पका लागि सबैलाई साथ लिएर अघि बढ्नु ठूलो चुनौती हो। अब एआईका सीईओ अर्बपतिको सूचीमा परेको खबर। परप्लेक्सिटी एआईका सीईओ अरविन्द श्रीनिवास युवा अर्बपतिको सूचीमा परेका छन्। हुरन रिपोर्टका अनुसार 21,190 करोड भारतीय रुपैयाँ सम्पत्ति सहित उनी 31 वर्षकै उमेरमा भारतका सबैभन्दा कान्छा अर्बपति बनेका हुन्। सन् 2017मा उनले इलेक्ट्रिकल इन्जिनियरिङमा डुअल डिग्री हासिल गरेका थिए। कम्प्युटर साइन्समा स्विच गर्न कठिनाई भए पनि मिलेर पर्प्लेक्सिटी एआईको सहस्थापना गरेका थिए। यस कम्पनीले गुगल सर्चको विकल्पका रूपमा आफूलाई स्थापित गरेको छ। यसमा खोज र एआईलाई मिसाएर प्रयोगकर्तालाई संवादात्मक उत्तर र प्रमाणित स्रोतसहित जानकारी उपलब्ध गराइन्छ। पूर्व गुगल अनुसन्धानकर्ता श्रीनिवासले आफ्नो सपना पूरा गर्न गुगल जस्तो ठूला कम्पनीबाट अलग हुने निर्णय गरेका थिए। यो विचार सफल भयो। मानिसहरू परम्परागत लिङ्क आधारित खोजबाट बिस्तारै समाधानमुखी पर्प्लेक्सिटीको दिशातर्फ सरे, हुरुनले लेखेका छन्। सन् 2025 को मे महिनामा पर्प्लेक्सिटीले भारतको एयरटेल कम्पनीसँग साझेदारी गरेको थियो, जस अन्तर्गत 36 करोड भारतीय प्रयोगकर्ताले निशुल्क पर्प्लेक्सिटीमा पहुँच पाउने व्यवस्था बनेको थियो। यसले प्लेटफर्मको पहुँचमा ठूलो वृद्धि गरेको थियो। हाल यसको विश्वभर 3 करोड सक्रिय प्रयोगकर्ता रहेको बताइन्छ। जुलाई 2025 सम्म पुग्दा पर्प्लेक्सिटीको मूल्याङ्कन 18 अर्ब अमेरिकी डलरसम्म पुगेको थियो, जसले कम्पनीलाई एआई उद्योगको अग्रपंक्तिमा पुर्याएको थियो। अब युक्रेनको खबर। युक्रेनको उत्तर पूर्वमा रहेको एउटा खेतमा भएको रुसी ड्रोन आक्रमणले आगलागी निम्त्याउँदा करिब 13,000 सुँगुरको मृत्यु भएको आपतकालीन सेवाले जनाएको छ। 3.5 वर्षको युद्धमा मानिससँगै जनावरहरूले पनि पीडा भोगेको जनाइएको छ भने अघिल्लो रुसी आक्रमणहरूले अस्तबल र चिडियाखानामा प्रहार गरिएको थियो। युक्रेनका राज्य आपतकालीन सेवाले खार्किभ क्षेत्रमा नोभोभोडोलास्का समुदायको कृषि उद्यममा रुसी युएभीको आक्रमणको परिणामस्वरूप सुँगुरहरूको मृत्यु भएको र फार्मका एकजना कामदार घाइते भएको बताएको छ। सेवाले सार्वजनिक गरेको तस्विरहरूमा सुँगुरको शवहरू देखाइएको छ, जुन आंशिक रूपमा जलेको थियो, केही टुटेको अवस्थामा रहेको जनाइएको छ। करिब 13,000 वर्ग मिटरमा फैलिएको 8वटा स्थलमा सुँगुरहरू राखिएकोमा ती सबै आगोमा जलेको आपतकालीन सेवाले जनाएको छ। गत सेप्टेम्बरमा रुसले एउटा घोडसवार क्लबमा प्रहार गर्दा 7वटा घोडाहरू मारिएको जनाइएको छ। अब चेक गणराज्यको संसदीय चुनावमा मतदान सम्पन्न भएको खबर। त्यहाँ मतदान केन्द्रहरू शुक्रबार दिउँसो स्थानीय समयअनुसार 2 बजेबाट खुलेका थिए। 2 दिने राष्ट्रव्यापी चुनावले संसदको तल्लो सदन डेप्युटी चेम्बरमा 200 सिटहरू निर्धारण गर्नेछ। प्रारम्भिक पूर्वानुमानले 6 देखि 7 दलहरूले प्रतिनिधित्व जित्न सक्ने देखाएको छ। जम्मा 26 राजनीतिक दल र आन्दोलनकारीहरूले प्रतिस्पर्धा गरिरहेका छन्। देशैभर 4,400 भन्दा बढी उम्मेद्वारहरू छन्। लगभग 80 लाख नागरिक मतदान गर्न योग्य छन्। यस वर्ष एउटा उल्लेखनीय परिवर्तन भनेको विदेशमा बस्ने चेकहरूका लागि हुलाक मतदानको सुरुवात हो। अगस्तको अन्त्यसम्ममा लगभग 24,000 नागरिकहरूले हुलाकबाट मतदान गर्न दर्ता गरेका थिए। मतदान समाप्त भएसँगै पहिलो मतगणना सकिएपछि आधिकारिक परिणाम शनिबार साँझ आउने अपेक्षा गरिएको छ। जाँदा जाँदै टर्कीको खबर। टर्कीको वार्षिक मुद्रास्फीति सेप्टेम्बरमा 33.29% बढेको छ। बजार पूर्वानुमानलाई उछिनेको हो। उपभोक्ता मूल्यहरू महिना दर महिना 3.23% बढेको टर्कीको तथ्याङ्क संस्थानले बताएको छ, जुन राज्य सञ्चालित अनाडोलु एजेन्सीको सबैभन्दा बढी हो, जसले 2.47% वृद्धि र 32.31% वार्षिक दरको पूर्वानुमान गरेको थियो। आवास लगायत एक वर्ष अघिको तुलनामा 50% भन्दा बढीले बढेको छ, जबकि खाद्य, गैर मादक पेय पदार्थ र यातायातमा पनि तीव्र वृद्धि भएको छ। मुद्रास्फीति जुलाईमा 33.52%बाट अगस्टमा 32.95%मा झरेको थियो, जसले 15 महिनाको गिरावटको प्रवृत्तिलाई विस्तार गरेको छ। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।